व्यापारिक विश्राम पश्चात पुनः स्वागत छ। तपाईहरू हेर्दै हुनुहुन्छ एरिना टेलिभिजन र यो हो साप्ताहिक कार्यक्रम विश्व समाचार। आफ्नो आवासीय अधिकार गुमाएपछि एक चिनिया अर्बपतिले अस्ट्रेलियाको आलोचना गरेका छन्। उनले अस्ट्रेलियालाई भीमकाय बच्चा भन्दै अस्ट्रेलियाको आलोचना गरेका हुन्। ह्वाङ स्वाङमो नाम गरेका ती घर जग्गा व्यवसायीले चीनको सरकारी मुखपत्र ग्लोबल टाइम्ससँग भने, यो एउटा वस्तुगत तथ्य हो कि अस्ट्रेलियाका अन्तर्निहित चरित्रहरू बच्चाका जस्ता छन्। सन् 2011देखि सिडनीमा बस्दै आएका ह्वाङले त्यहाँका मुख्य राजनीतिक दलहरूलाई लाखौं डलर चन्दा दिएका थिए। तर नागरिकता सम्बन्धी आफ्नो आवेदन अस्वीकृत भएपछि र स्थायी आवासको अनुमति पनि रद्द गरिएपछि उनी अस्ट्रेलिया बाहिर बस्न बाध्य भएका थिए। प्रस्तुत छ यसै सन्दर्भमा तयार पारिएको यो सामग्री। आफ्नो आवासीय अधिकार गुमाएपछि एक चिनिया अर्बपतिले भीमकाय बच्चा भन्दै अस्ट्रेलियाको आलोचना गरेका छन्। ह्वाङ स्याङमो नाम गरेका ती घर जग्गा व्यवसायीले चीनको सरकारी मुखपत्र ग्लोबल टाइम्ससँग भने, यो एउटा वस्तुगत तथ्य हो कि अस्ट्रेलियाका अन्तर्निहित चरित्रहरू बच्चाका जस्ता छन्। सन् 2011देखि सिडनीमा बस्दै आएका ह्वाङले त्यहाँका मुख्य राजनीतिक दलहरूलाई लाखौं डलर चन्दा दिएका थिए। तर नागरिकता सम्बन्धी आफ्नो आवेदन अस्वीकृत भएपछि र स्थायी आवासको अनुमति पनि रद्द गरिएपछि उनी अस्ट्रेलिया बाहिर बस्न बाध्य भएका थिए। अस्ट्रेलियाको दैनिक पत्रिका the Sydney morning हेराल्डले ह्वाङको भिसा अस्वीकृत गरिएको समाचार पहिलो पटक प्रकाशित गर्दै उनलाई अस्ट्रेलियामा बेइजिङका लागि वकालत गर्ने शीर्ष व्यक्ति भनेको थियो। ह्वाङ चिनिया कम्युनिस्ट पार्टी निकट रहेको बताउँदै अस्ट्रेलियाको राष्ट्रिय सुरक्षा निकायले नेताहरूलाई उनीबाट पैसा नलिन सचेत गराएको थियो। अस्ट्रेलियामा चिनिया प्रभाव बढिरहेको भन्दै दुई देशको सम्बन्ध तरङ्गित भइरहेको बेला यस्तो समाचार सार्वजनिक भएको हो। अस्ट्रेलियाबारे आक्रामक बनेका ह्वाङले कडा राष्ट्रवादी धारमा समाचार सम्प्रेषण गर्ने भनेर चिनिएको ग्लोबल टाइम्स पत्रिकासँग कुराकानी गरेका हुन्। दुई देशबीच के कारणले तनाव उत्पन्न भएको होला भनेर सोधिँदा उनले भने, अस्ट्रेलियाको इतिहासले नै भीमकाय बच्चाको जस्तो अन्तर्निहित गुण दिएको छ। यो वस्तुगत तथ्य हो र यसबाट अस्ट्रेलियाले हिंताबोध गर्नु पर्दैन। भीमकाय बच्चा हुर्कन समय लाग्छ र अस्ट्रेलियाले पनि अझै लामो दूरी तय गर्नुपर्नेछ। प्राकृतिक सुन्दरता र सरल लोक परम्पराबाट आकर्षित भएर आफू अस्ट्रेलिया बसाइसरेको भन्दै उनले केही सञ्चार माध्यमले आफूलाई बदनाम गर्न खोजेको आरोप लगाए। समाचार सामग्रीहरूमा जनाइए अनुसार यी अर्बपतिले अस्ट्रेलियाका दुवै राजनीतिक पार्टीलाई झन्डै 27 लाख अस्ट्रेलियन डलर चन्दा दिएका थिए। त्यसलाई उनले चिनिया नागरिकको राजनीतिमा कानुनी संलग्नतालाई प्रेरित गर्ने इच्छाबाट निर्देशित रहेको बताएका थिए। पछिल्ला वर्षमा अस्ट्रेलियामा बढेको चिनिया प्रभावबारे त्यहाँ प्रश्न उठ्न थालेको छ। आफ्नो आवासीय अधिकार गुमाएपछि एक चिनिया अर्बपतिले अस्ट्रेलियाको आलोचना गरेको यो प्रसङ्ग पश्चात लागौं थाइल्यान्डको राजाकी दिदीले प्रधानमन्त्रीको निर्वाचनमा उठ्ने घोषणा गर्दा विवाद सिर्जना भएको कारण आफू दुखित भएको बताएको समाचारतर्फ। थाइल्यान्डका राजाकी दिदीले प्रधानमन्त्रीको निर्वाचनमा उठ्ने घोषणा गर्दा विवाद सिर्जना भएको भन्दै आफू दुखित भएको बताएकी छिन्। निर्वाचन आयोगले सोमबार उनलाई सो निर्वाचनका लागि अयोग्य घोषित गरिदिएपछि राजकुमारी उबोलरत्ना माहिडोनले आजको दिन र युगमा त्यस्तो समस्या हुन नहुने भन्दै दुःख मनाउ गरेकी हुन्। उनले निर्वाचनका लागि मनोनयन गर्दा थाई राजपरिवार सक्रिय राजनीतिभन्दा पर बस्ने परम्परा भङ्ग भएको थियो। राजा बाचेरालङ्कनले आफ्नै दिदीको निर्वाचनमा सहभागी हुने निर्णयलाई अत्यन्तै अनुपयुक्त भनेका थिए। राजकुमारी उबोलरत्नाले आफ्नो इन्स्टाग्राममा लेखेकी छिन्, देश र हामी थाईहरूका लागि काम गर्ने मेरो उद्देश्यले समस्या उत्पन्न गरेकोमा म दुखित भएकी छु। जुन समस्या यो दिन र युगमा हुनु हुँदैन थियो, यता राजपरिवारका सदस्य राजनीतिमा सक्रिय हुनु संविधान, परम्परा, संस्कृति र संवैधानिक राजतन्त्रको मान्यता विपरीत हुने राजाको भनाइ थियो। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। थाइल्यान्डकी राजकुमारी उबोलरत्नाले प्रधानमन्त्रीका लागि आफूले उम्मेदवारी घोषणा गर्नु गल्ती भएको भन्दै क्षमा याचना गरेकी छिन्। 67 वर्षीय उबोलरत्नाले शाही परिवारको सदस्य रहेकै बेला थाई रक्षा चार्ट पार्टीका तर्फबाट केही दिन अघि उम्मेदवारीको घोषणा गरेकी थिइन्। त्यसको केही घण्टा पनि नबित्दै उनका भाइ तथा थाइल्यान्डका राजा महाबाजिरालोङ्कनले आपत्ति जनाएका थिए। राजाले राजपरिवारका सदस्य भएको व्यक्ति दलीय र सक्रिय राजनीतिमा संलग्न हुन नमिल्ने धारणा राखेका थिए। राजपरिवारका सदस्य राजनीतिमा सक्रिय हुनु संविधान, परम्परा, संस्कृति र संवैधानिक राजतन्त्रको मान्यता विपरीत हुने राजाको भनाइ थियो। राजाको आपत्तिपछि निर्वाचन आयोगले पनि उनलाई उम्मेद्वार बन्न नमिल्ने भन्दै अयोग्य घोषणा गरेको थियो। पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्राको राजनीतिक प्रभावका कारण राजकुमारीले उम्मेदवारी घोषणा गरेको बताइएको छ। सिनावात्रालाई सन् 2006मा सैनिक कुबाट पदच्युत गरिएको थियो। तर सन् 2014मा उनकी बहिनी एङलक सिनावात्राको सत्तामा पुनरागमन भएको थियो। एङलकलाई पनि भ्रष्टाचार आरोपमा जेल सजाय दिएर सत्ताच्युत गरिएको थियो। उनी अहिले निर्वासनमा छिन् भने देश बाहिरबाट थाई रक्षा चार्ट पार्टी सञ्चालन गरिरहेकी छिन्। थाइल्यान्डमा आउँदो मार्च 24मा आम निर्वाचन घोषणा गरिएको छ। राजकुमारीलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने प्रयास गरेको भन्दै थाइल्यान्डको निर्वाचन आयोगले थाई रक्षा चार्ट पार्टी विघटनको प्रक्रिया अघि बढाएको छ। आयोगले पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्राको उक्त पार्टीलाई विघटनका लागि बुधबार संवैधानिक अदालतसँग सोधेको छ। सिनावात्राकै प्रभावमा परेर रक्षा चार्ट पार्टीका तर्फबाट राजकुमारी उबोल रत्नाले केही दिनअघि प्रधानमन्त्रीमा उम्मेदवारी दिने घोषणा गरेकी थिइन्। थाइल्यान्डकी राजाकी दिदीले प्रधानमन्त्रीको निर्वाचनमा उठ्ने घोषणा गर्दा विवाद सिर्जना भएको कारण उनी दुखित भएको यो प्रसङ्गसँगै अब चर्चा गर्दैछौँ विचित्र दुनियाँको एक फरक प्रसङ्ग। दर्शकवृन्द, विश्वमा भर्खरै मात्र प्रेमिल जोडीहरूले प्रणय दिवस मनाउँदै आफ्ना मन मिल्ने जीवनसाथी रोजेर प्रेममय बनिरहेको बेला हामी भने तपाईँहरूलाई एक अत्यन्तै फरक प्रसङ्गतर्फ लैजाँदैछौँ। सायद यो विश्वकै पहिलो र कीर्तिमानी घटना हुनुपर्दछ। सबैभन्दा छोटो समयमै डिभोर्स भएको। अरबी मुलुक कुवेतमा हालै एउटा यस्तो घटना सार्वजनिक भएको छ। त्यहाँ बिहे भएको केवल 3 मिनेटमै लोग्ने स्वास्नीबीच डिभोर्स भएको छ। प्रस्तुत छ यसै सन्दर्भमा तयार पारिएको अन्तिम तथा यो अनौठो प्रसङ्ग। सायद यो विश्वकै पहिलो र कीर्तिमानी घटना हुनुपर्दछ, सबैभन्दा छोटो समयमै डिभोर्स भएको। अरबी मुलुक कुवेतमा हालै एउटा यस्तो घटना सार्वजनिक भएको छ। त्यहाँ बिहे भएको केवल 3 मिनेटमै श्रीमान श्रीमतीबीच डिभोर्स भएको छ। एकजना बेहुलीले बिहेको 3 मिनेटमै आफ्ना बेहुलालाई तलाक दिइन्। तलाक दिनुको कारण चाहिँ छनै रोचक छ। जब कारणको बारेमा थाहा भयो, मानिसहरू बेहुलीको पक्षमा उभिए। समाचार अनुसार एक जोडी बिहेका लागि अदालतमा पुगेका थिए। उनीहरू एक अर्काको बन्नका लागि निकै खुसी थिए। जब बिहेको अदालती कागजमा हस्ताक्षर गरेर बेहुला बेहुली अदालतको ढोका बाहिर निस्कँदै थिए, एक्कासी बेहुलीको खुट्टा अल्झियो र उनी लडिन्। बेहुली लडेपछि उनलाई उठाउनुको सट्टा बेहुला चाहिँले उल्टै मूर्ख भनेर गाली गरे। भर्खरै बिहे गरेको लोग्नेले आफूलाई माया गरेर उठाउनुको साटो त्यस्तो दुर्वचन बोलेपछि बेहुली रिसले आगो भइन्। उनी तत्कालै त्यहाँबाट उठेर अदालतभित्र छिरिन्। उनले आफ्नो बिहे गराइदिने न्यायाधीश समक्ष आफ्नो घटना सुनाउँदै आफू सम्बन्ध विच्छेद गर्न आएको बताएपछि सबै अचम्ममा परे। उनको कुरा सुनेपछि न्यायाधीश पनि छक्क परे। सुरुमा त उनले आफ्नो निर्णयमा पुनर्विचार गर्न बेहुलीलाई आग्रह गरे, तर उनी मान्नेवाला थिएनन्। अन्तत न्यायाधीशले पनि सम्बन्ध विच्छेदको फैसला गरिदिए। बिहेको 3 मिनेटमै भएको उक्त सम्बन्ध विच्छेदले कुवेतको इतिहासमै पहिलो भएको बताइएको छ। यो विवाह सायद दुनियाँकै सबैभन्दा छोटो वैवाहिक सम्बन्ध पनि हुन सक्छ। यो घटनाका बारेमा सोसल मिडियामा समाचार फैलिएसँगै मानिसहरूका अनेकन खालका प्रतिक्रियाहरू आएका छन्। धेरैले 3 मिनेटमै डिभोर्सको फैसला लिने ती युवतीको प्रशंसा गरेका छन्। बिहे भएको केवल 3 मिनेटमै श्रीमान श्रीमतीबीच डिभोर्स भएको यो अनौठो तथा रोचक समाचारसँगै हाम्रो कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। अर्को हप्ता पुनः विश्व जगतमा हप्ताभरि घट्ने नयाँ घटनाहरूको समाचार सङ्कलनसहित उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि आज प्रसारण भएका समाचारका मुख्य मुख्य हाइलाइटहरू छाड्दै म महेश गुरागाई बिदा माग्दछु। नमस्कार, हेर्दै गर्नुहोला एरिना टेलिभिजन। भारत प्रशासित कश्मीरमा सन् 2016 पछिकै सबैभन्दा ठूलो आत्मघाती हमला। अमेरिकाले भेनेजुएलामा अझै हस्तक्षेप गरे अन्तर्राष्ट्रिय कानुन उल्लङ्घनको मुद्दा बेहोर्न तयार रहन रुसको चेतावनी। प्रधानमन्त्री निर्वाचनमा उम्मेद्वार बन्दा विवाद भएपछि थाई राजकुमारी दुखित। र बिहे भएको केवल 3 मिनेटमै भयो डिभोर्स।